शिक्षा मन्त्री बिद्या भट्टराईले हिजो वैशाखको 8 गते प्रधानमन्त्री समक्ष स्वास्थ्यको समस्या देखाउँदै राजीनामा दिनुभयो। तर कुरा भने धेरै फरक र अर्कै छ। किन उहाँले राजीनामा दिनुभयो त? आउनुस् आज यो भिडियोमा बुझ्ने प्रयास गरौँ। विशेष गरी अहिले शिक्षकहरू देशभरबाट काठमाडौँमा उत्रिएर आन्दोलन गरिरहनु भएको छ। आज करिब 21 दिन भइसकेको अवस्था छ। हिजो 20औं दिनमा शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुभयो। उहाँहरूको माग पुरा गर्न, सम्बोधन गर्न, उहाँहरूलाई घर फर्काउनको लागि शिक्षा मन्त्रीज्यूले धेरै नै मेहनत गर्नुभएको थियो। उहाँले विभिन्न प्रस्तावहरू बनाएर बुँदागत रूपमा त्यसलाई प्रधानमन्त्री समक्ष, अर्थमन्त्री समक्ष छलफल गरेर र अत्यावश्यक मागहरू पुरा गर्नै पर्ने मागहरू पुरा गरेर शिक्षकज्यूहरूलाई घर फर्काउनको लागि उहाँले वातावरण तयार गर्दै हुनुहुन्थ्यो। त्यति मात्र होइन, विद्यालय शिक्षा विधेयकलाई अगाडि बढाएर, छलफल गराएर अगाडि बढाएर पारित गराउनको लागि पनि उहाँले भूमिका खेलिरहनु भएको थियो। विश्वविद्यालयहरूमा काम गराउनको लागि, राम्रोसँग अगाडि बढाउनको लागि उहाँले भूमिकाहरू पनि खेलिरहनु भएको थियो। तर विडम्बना हिजो अचानक उहाँले राजीनामा दिनुभयो। शिष्ट, सरल र इमान्दार शिक्षा मन्त्री बिद्या भट्टराई आफै पनि प्राध्यापक हुनुहुन्थ्यो। योभन्दा अगाडि पनि, राजनीतिमा आउनु अगाडि पनि उहाँ एसोसिएट प्रोफेसर हुनुहुन्थ्यो। शिक्षा क्षेत्रलाई बुझेको र शिक्षकहरूको समस्यालाई बुझेको हुनाले पनि उहाँले अहिले रहेका सबै शिक्षाका प्रब्लमहरू सल्भ गर्नुहुन्छ भन्ने धेरैले आशा गरेका थिए र त्यही अनुसार उहाँले काम पनि गरिरहनु भएको थियो। तर विडम्बना उहाँलाई काम गर्नको लागि उहाँको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले असहयोग गर्नुभएको कुराहरू छरपष्टै छन्। करिब एक महिना अगाडि उहाँले कान्तिपुरलाई दिनुभएको अन्तर्वार्तामा भन्नुभएको छ, शिक्षा क्षेत्रमा थिति बसाउने कुरामा, शिक्षा क्षेत्रमा राम्रो गर्ने कुरामा जति अरूले सहयोग गरिरहेका छन् पार्टीभित्रबाट त्यति सहयोग छैन भनेर उहाँले प्रष्ट रूपमा इन्टरभ्यू नै दिनुभएको थियो। अर्थात् शिक्षा क्षेत्रलाई सुधार्न पर्छ, यो चाहिँ दलगत रूपमा जडिएको दलाल र बिचौलियाको पोल्टामा परेको यो शिक्षा क्षेत्र माफिया तन्त्रमा पुगेको, यसलाई चाहिँ बचाएर विद्यार्थी र अभिभावकको हकहितको लागि शिक्षा क्षेत्रलाई सुधार्नुपर्छ भन्ने कुरामा उहाँ चाहिँ लागि पर्नु भएको थियो। तर उहाँकै पार्टीकै मान्छेहरू, विशेष गरी पार्टी अध्यक्ष मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ साथ दिइरहनु भएको थिएन। पछिल्लो समय भएको पनि त्यही हो। शिक्षक आन्दोलन चर्किएर उत्कर्षमा पुगिरहेको छ, तर प्रधानमन्त्रीज्यू चाहिँ उनीहरूलाई भड्काउने अभिव्यक्ति दिएर हिँडिरहनु भएको छ। शिक्षा क्षेत्रका समस्याहरू समाधान गर्न शिक्षा मन्त्रीज्यूले ठोस कदम चालिरहनु भएको छ, तर त्यसमा प्रधानमन्त्रीज्यूले साथ नै दिनु भएन। प्रधानमन्त्रीज्यूले ती कुरालाई इग्नोर गर्नुभयो। ती कुराहरूलाई माग पुरा गर्नको लागि उहाँले उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलज्यूलाई पनि भेट्नुभयो, तर यो राज्यले धान्न नसक्ने भनेर उपेक्षा गरिदिनु भयो, बाल नै दिनु भएन, यो हुँदैन मिल्दैन भनिदिनु भयो। प्रधानमन्त्रीज्यूले उहाँलाई भेट्न नै खोज्नु भएन। गत शुक्रबार शिक्षक महासङ्घका प्रतिनिधिहरूसँग प्रधानमन्त्रीज्यू बालुवाटारमा भेट्नुभयो। त्यति बेला शिक्षा मन्त्री नै, विभागीय मन्त्रीलाई नै नभेटिकन उहाँलाई बाइपास गरेर शिक्षकहरूसँग वार्ता गर्नुभयो। यसरी क्रमबद्ध रूपमा उहाँलाई अपमान गर्ने, राम्रो गर्न खोज्नेको कुरै नसुन्ने, शिक्षकहरूको माग सम्बोधन गरौँ भन्दा बाल नै नदिने, यस्तै यस्तै प्रवृत्तिले एकदमै हानेको हाने गर्ने। केही समय अगाडि त्रिभुवन विश्वविद्यालयको उपकुलपति केशरजङ बरालले राजीनामा दिँदै गर्दा उहाँको राजीनामा फिर्ता गरेर उहाँलाई काममा बोलाउनको लागि प्रधानमन्त्री समक्ष उहाँले पहल गर्नुभएको थियो, तर प्रधानमन्त्रीले चाहिँ उहाँको राजीनामा स्वीकृत गरिदिनु भयो। 5 दिन टियुलाई उपकुलपति विहीन बनाएर त्यसपछि बल्ल निमित्त तोक्नुभयो। उहाँकै पालामा, केशरजङ बरालकै पालामा टियुको जग्गा सम्बन्धी छानबिन समिति बनेर छानबिन भएको थियो। त्यो प्रतिवेदन सार्वजनिक गरौँ न भनेर पटक पटक प्रधानमन्त्रीलाई अनुरोध गर्दाखेरि छानबिन समितिको प्रतिवेदन पनि उहाँले सार्वजनिक गर्न मान्नु भएन, शिक्षा मन्त्रालयलाई पनि दिनु भएन, उहाँले नै गुपचुपमा राख्नुभयो। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीसँग बिद्या भट्टराई चाहिँ धेरै नै असन्तुष्ट भइसक्नु भएको थियो। उहाँलाई काम गर्नको लागि हरेक पाइला पाइलामा प्रधानमन्त्रीबाट, अर्थमन्त्रीबाट चाहिँ बाधा भइरहेको थियो। जसले सहजीकरण गरिदिनु पर्ने हो उसैले बाधा हालेपछि अनि त्यही पदमा बसेर एउटा प्राज्ञिक मान्छेलाई, एसोसिएट प्रोफेसर जस्तो मान्छेलाई 8 कक्षा फेलले सिकाउन खोजेपछि, दबाब दिएपछि, रोकेपछि अनि कसरी अगाडि बढ्न मन लाग्छ र? त्यसैले उहाँले राजीनामा दिनुभयो। त्यति मात्र नभइकन हाम्रा प्रधानमन्त्रीज्यूलाई चाहिँ राम्रो मान्छेहरू फिटिक्कै मन पर्दैन। केशरजङ बराल जसले धेरै सुधार गरिरहनु भएको थियो, टियु उपकुलपतिबाट पनि राजीनामा दिन उहाँले बाध्य बनाउनु भयो। कुलमान घिसिङ जस्तो राम्रो मान्छेलाई पनि उहाँले हटाउनु भयो। राम्रो काम गर्ने मान्छे उहाँलाई मनै पर्दैन, यति धेरै अपमान गर्नुहुन्छ उहाँले, राम्रो काम गर्ने मान्छेलाई हटाउन बाध्य पार्नुहुन्छ। यो विषयमा मैले केही अगाडि पनि भिडियो बनाएर हालेको थिएँ, यो भिडियो पनि हेर्नु होला। उहाँले कतिसम्म कुलमानलाई र केशरजङ बराललाई अपमान गर्नुभएको थियो भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ। र अहिले यो श्रृङ्खला निक्लिँदैछ कि एसोसिएट प्रोफेसर जस्तो मान्छे बिद्या भट्टराई जो चाहिँ शिक्षा मन्त्री बन्नुभएको थियो, उहाँलाई पनि यति धेरै असहयोग गरेर यति धेरै पेलेपछि चाहिँ उहाँ बाध्य भएर, दिक्क भएर समस्या समाधान गर्न नसक्ने भए, यति धेरै शिक्षकहरू चाहिँ सडकमा हुनुहुन्छ, किन पदमा बसिरहनु भनेर उहाँ चाहिँ बाध्य भएर राजीनामा दिएर बाहिर तयार हुनुभयो। हेर्नुहोस् त हाम्रो देशको हालत कस्तो छ, बुझि नसक्नु छ यहाँनिर कति गाह्रो छ शिक्षा मन्त्रीलाई काम गर्न, यति धेरै गाह्रो भएर आफ्नै पार्टीको अध्यक्ष, फेरि फरक पार्टीको मन्त्री पनि होइन, आफ्नै पार्टीको अध्यक्ष, आफ्नै पार्टीको प्रधानमन्त्री हुँदा त यो अवस्था छ। उहाँ शिक्षकहरूको हितमा, विद्यार्थीको हितमा, अभिभावकको हितमा काम गरेर शिक्षकहरूलाई घर फर्काएर इक्जाम गराउनेतिर सोच्नुहुन्न, भद्रगोल जे पाए त्यही बोल्दै हिँडिरहनु भएको छ।
किन होला सरकारले यति धेरै उल्टो बाटो हिँड्नुको कारण के होला? म त छक्कै परिरहेको छु। यसरी शिक्षकहरूको माग पनि पुरा गर्न नसक्ने, उहाँहरूलाई भड्काउँदै हिँड्नुभन्दा त बरु काम गर्न नसकेको भनेर प्रधानमन्त्रीले नै राजीनामा दिनु उपयुक्त हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा यो बिजोग कति दिनसम्म हेरिरहने हामीले? अभिभावकहरू चिन्तित हुनुहुन्छ, विद्यार्थीहरू अलपत्र छन्, शिक्षकहरूको अवस्था त्यो छ, अनि शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ, कहिले भिसीले राजीनामा दिएको छ, आखिर यस्तो किन भइरहेको छ? यसो सोध्छु म, एमालेकै मन्त्रीलाई त ओलीले काम गर्न यति गाह्रो बनाउनु भएको छ, बाध्य भएर राजीनामा दिन बाध्य छन् भनेदेखि यो काङ्ग्रेसबाट निर्वाचित भएर मन्त्री बन्न गएकाहरूलाई काम गर्न कति गाह्रो भयो होला ओलीसँग, यो कुरा बुझि नसक्नु छ। त्यसैले जसले जे जे भने पनि शिक्षा मन्त्रीले राजीनामा दिनुको मुख्य कारण चाहिँ प्रधानमन्त्री ओली हुन्, जसलाई राम्रो मान्छे, प्राज्ञिक मान्छे, काम गर्ने मान्छे, इमान्दार मान्छे फिटिक्कै मन पर्दैन।